गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे गुरु कृपाका अभिलाषी, तपाईभित्रको सद्गुरुलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आज पनि स्वागत र अभिनन्दन प्रिय मित्र तपाईलाई आत्मीय कृष्णसँगै स्वामी आनन्द विनोदको। गुरुलाई खोज्नुहोस्, तर यो खोज प्राणको प्यास बनोस्। गुरु परताप साधकी संगति। गुरु एक महिमा हुन्, एक प्रकाश हुन्, एउटा अद्भुत चमत्कार हुन् गुरु। उनको उपस्थितिमा यो जगतमा अद्वितीय अपूर्व घटना घट्दछ। गुरु एउटा यस्तो फूल हुन् जो कहिले काहीँ मात्र यस धरतीमा फक्रन्छ। दिनदिनै फक्रन्न, सदियौं पछि फक्रन्छ। त्यसकारण सद्गुरुलाई चिन्न पनि हामीले बिर्सिसकेका छौं। सद्गुरु आउँछन्, त्यसबेला हामी व्यस्त हुन्छौं, आफ्नै काममा मस्त हुन्छौं, अनि जान्छन्, त्यसपछि पण्डित महाराजहरूबाट घेरिन्छौं। बिस्तारै बिस्तारै सद्गुरुको पहिचान हाम्रो मनमस्तिष्कबाट हराउन थाल्दछ। सद्गुरु हुँदा हामी चिन्दैनौं, बिल्कुल चिन्दैनौं। चिन्दैनौं मात्र होइन, रिसाउन सक्छौं, दुश्मन बनाउन सक्छौं, अनि उस्तै परे विष खुवाउन सक्छौं, जेलमा हाल्न सक्छौं वा सुलीमा चढाउन सक्छौं। पछि कालान्तरमा उसैको मूर्ति बनाउँछौं र त्यो मूर्तिको अगाडि धूप बत्ती बाल्दछौं, आरती गर्दछौं। सद्गुरु पण्डित महाराजहरूभन्दा फरक हुने गर्दछन्, विपरीत हुने गर्दछन्, बिल्कुल भिन्न हुने गर्दछन्, चिन्नै गाह्रो पर्दछ। धन्यभागी हुन् ती जो गुरु शरीरमा छँदै गुरु प्रतापको छत्र छायामा आउने साहस गर्दछन्, आँट गर्दछन्। बिखाको यो वचन अद्भुत लाग्दछ मलाई। गुरु प्रताप साधकी संगति। गुरुको आभाबाट मण्डित हुनुहोस् न मित्र, वा गुरु आभाबाट मण्डित भएका महानुभावहरूको प्रेममा डुब्नुहोस्, एकलीन बन्नुहोस्। कुनै बुद्ध वा बुद्ध निष्कलङ्कको दौराको फेर समात्नुहोस् अनि अध्यात्मको सागरमा डुबुल्की मार्नुहोस्। परमात्मालाई खोज्न सात समुद्र पारी जानु पर्दैन, कैलाश, काशी, काबा जानु पर्दैन। त्यो परम त त्यहाँ उपस्थित हुन्छन् जहाँ सद्गुरु हुन्छन्। विगतको श्रृङ्खलामा म भन्दै थिएँ, सद्गुरुसँग सांगठनिक सञ्जाल हुँदैन। मेरा यति शाखाहरू छन्, मेरा यति शिष्यहरू छन् भन्ने दाबी हुँदैन। परमात्मा त्यहाँ उपलब्ध हुन्छन् जहाँ दिवाना मस्तानाहरू नाच्दै गाउँदै त्यो परमको रसस्वादनमा डुबिरहेका हुन्छन्, जहाँ एउटा धप धप बलिरहेको दियो हुन्छ र त्यो दियोको वरिपरि साना साना दियाहरू सर्दै सर्दै झ्याप्प झ्याप्प बल्न सुरु गर्दछन्।
जहाँ एउटा ठूलो दियो हुन्छ र त्यो दियोको वरिपरि थुप्रै साना साना दियोहरू टिलपिलाइरहेका हुन्छन्, जहाँ दीपावली भइरहेको हुन्छ, त्यो सत्संग स्थल हो। त्यही नै गुरुको प्रताप हो, त्यही त्यो परमको उपस्थिति हुने गर्दछ। गुरु प्रताप साधकी संगति। त्यस्तो ठाउँ पाइयो भने मित्र पस्नु, यत्र तत्र नफस्नु। त्यस्तो दैलो भेटियो भने छिर्नु, व्यर्थमा अरूलाई नपिर्नु, नछोड्नु त्यो स्थान। जति मूल्य चुकाउनु पर्छ परोस्। मैले यहाँ मौद्रिक मूल्यको कुरा गरिरहेको छैन मित्र। मौद्रिक मूल्य त तुच्छ हो, मानव निर्मित हो, आफ्नै सुविधाको लागि मनुष्यले आरोपित गरेको भावना हो मौद्रिक मूल्य। एउटा प्रसङ्ग, एउटा सुफी सन्तलाई केही लुटेराहरूले समाते। सन्त मस्त थिए, फकीर थिए, पुष्ट देह, बलिष्ठ बाहु, आकर्षक व्यक्तित्व। लुटेराहरूले सोचे कि यसलाई बेच्न पाए त। दास प्रथाको बेला थियो। पहिला पहिला दासहरू प्रष्ट हुने गर्दथे, अहिले पनि दासहरू त छन्, तर अप्रष्ट। जबसम्म फोहोर राजनीतिको खेल चलिरहन्छ तबसम्म दास प्रथा कहिले मेटिन्न, चलिरहन्छ दास प्रथा। नाम बदलिन्छ होला, जेल बदलिन्छ होला, तर कैदीहरू तिनै हुन्, दासहरू तिनै हुन्, गुलामहरू तिनै हुन्। त्यस्ताका दास बजार हुने गर्दथ्यो प्रत्यक्ष, तर अहिले पनि दास बजारहरू छन् अप्रत्यक्ष। कोही करोडौँमा बिकिरहेका छन्, कोही लाखौँमा बिकिरहेका छन्, कोही हजारौँमा, कोही कोही कौडीमा। ती लुटेराहरूले सोचे यो व्यक्तिलाई दास बजारमा लगेर बेच्न पाए त यो मस्त तगडा स्वस्थ हृष्टपुष्ट दासलाई राम्रै रकम दिन्छन् होला। लिएर गए दास बजार हातमा जन्जिरले बाँधेर। सन्तले भने, किन बाँधेको? म आफै आफ्नै मर्जीले तिमीहरूको पछाडि लुरु लुरु हिँडिहाल्छु नि, नबाँध मलाई, बाँध्नै पर्दैन, जहाँ भन्छ त्यहीँ जान्छु, किनकि मैले त आफूलाई त्यो परम अल्लाह तालाको हातमा सुम्पिसकेको छु, त्यो अस्तित्वको हातमा आफूलाई सुम्पिसकेको छु। उसले मेरो जिम्मा तिमीहरूको हातमा सुम्पेको छ भने उसको मर्जी उही जानोस्। मलाई त मज्जा छ, आनन्द छ, पछि पछि आउँछु म तिमीहरूको, मलाई बाँध्नै पर्दैन। लुटेराहरू झस्के, होइन के भन्छ यो, एकछिन संकुचित बने र जन्जिर फुकाइदिए र भने, ल हिँड हामी सँगसँगै। प्रिय मित्र, जति सुकै खराब भए पनि मानिस त आखिर मानिसै हो। अलिअलि भए पनि जुनसुकै व्यक्तिभित्र पनि मनुष्यता बाँकी रहेकै हुन्छ। जाँदै थिए दास बजारतिर, बाटोमा एकजना धनपति भेटियो र उसले भन्यो, बेच्ने हो यो व्यक्तिलाई, 1 लाख रुपियाँ दिन्छु। लाख रुपियाँ? सोचेकै थिएन त। राल टप्क्यो मुखबाट तप तप। 5-10 हजारको पनि अपेक्षा गरेका थिएनन् उनीहरूले। बेच्ने सुर गरे धनपतिको हातमा। त्यतिकैमा सन्त बोले, पख, तिमीलाई थाहै छैन मेरो मूल्य, हतार नगर, अरू ग्राहकलाई पनि पर्ख। जब मेरो वास्तविक मूल्य फेला पर्छ, त्यो मूल्य तिर्ने ग्राहक आउँछ, अनि म तिमीहरूलाई इसारा गर्छु कि अब मलाई बेच्छ। मान्नै पर्यो लुटेराहरूलाई फकीरको कुरा, किनकि कुरामा दम थियो, बल थियो, शक्ति थियो। अगाडि बढे, बेचेनन्।
अगाडि एकजना मन्त्रीसँग भेट भयो। मन्त्रीले सोधे, बेच्ने हो यो व्यक्तिलाई 2 लाख रुपियाँ दिन्छु। फकीरले लुटेराहरूतिर हेरे र भने, अह नबेच, अझै बेला आएको छैन। लुटेराहरूले सोचे, ठुलै माल फेला परेछ क्यार। अगाडि बढ्दै जाँदा बाटोमा एउटा ठूलो घाँसको भारी बोकेर आइरहेको घाँसी भेटियो। मान्छे बेच्ने हो? घाँसीले सोध्यो। जा जा, कस्ता कस्ताहरूलाई त बेचिएन, तँलाई कति दिन सक्छस्? 10 लाख? घाँसीले भन्यो, दिनभरि श्रम गरेर जुन काटेको यो घाँसको भारी छ नि, यही दिन्छु। लुटेराहरू हाँसे। फकीरले भन्यो, नहाँस तिमीहरू, यही नै हो मेरो वास्तविक मूल्य। धत्तेरिकी, कस्तो पागलको फेला परिएछ। लुटेराहरूले लामो सुस्केर हाले र उफ भन्दै पछुताउन थाले। वास्तवमा मित्र, फकीर ठिकै भन्दै थिए। मान्छेको मूल्य कति, अझ मरेपछि कति मूल्य होला यो शरीरको, यो टाउको जुन कहिल्यै कसैको अगाडि झुक्न जानेन। शिष्य त्यही हो मित्र, जसले बेलैमा बुझ्दछ कि यो मूल्यहीन वा भनौँ अमूल्य फलामे शिरलाई कुनै पारस चरणमा बिसाउन पाए। गुरु प्रताप साधकी संगति। भिखाको पुरा जीवन यही 5 अक्षरको वरिपरि घुम्दछ मित्र। यही 5 अक्षरबाट उनको आध्यात्मिक जीवनको निर्माण हुन्छ। सन्त भिखा बाल्यकालदेखि नै साधु सङ्गतको दिवाना थिए। सबै हाँस्थे आफन्तहरू। साधुहरूको कुरा बुझ्छस् भिखा? भिखा मुस्कुराउँथे, किनकि सन्त बाणी बुझ्न बुद्धिमत्ता होइन, हार्दिकता चाहिन्छ। जुन बालक भिखासँग थियो, सन्त बाणी बुझ्न शास्त्र ज्ञान होइन, पात्रता चाहिन्छ, निर्दोषता चाहिन्छ, सरलता चाहिन्छ, जुन भिखासँग थियो। सधैँ भन्ने गरेको एउटा प्रसङ्ग, जिसस एउटा गाउँमा गए, भिडले घेर्यो। उनी भन्दै थिए, प्रभुको राज्य एकदम निकट छ, एकदम निकट छ। एउटा जिज्ञासुले चिच्याएर सोध्यो, कसले प्रवेश पाउँछ त प्रभुको राज्यमा? जिससले चारैतिर आफ्नो आँखा दौडाए। कोही पण्डित थिए, कोही पुजारी, कोही महाराज, कोही शास्त्री। 101 विद्वानहरू थिए त्यहाँ उपस्थित। तर तीमध्ये कसैतिर पनि इसारा नगरी एउटा सानो बच्चालाई, सरल बच्चालाई, रिजु बच्चालाई आफ्नो काखमा उठाए र भने, जो यो बच्चा जस्तो सरल बन्न सक्छ उसैले मेरो प्रभुको राज्यमा प्रवेश पाउँछ। भिखा पनि त्यस्तै सरल चित्त बालक थिए। 12 वर्षकै कलिलो उमेरदेखि प्रभुको प्यास उनको हृदयमा जागेर आएको थियो। खुब खोजे, यत्र तत्र सर्वत्र, अन्ततोगत्वा उद्घोष गरे कि गुरु प्रताप साधकी संगति। सच्चा साधकको सत्संग पाउन पनि गुरुकै कृपा हुनुपर्दछ, गुरुकै अनुकम्पा हुनुपर्दछ, गुरुकै आशीर्वादको वर्षा हुनुपर्दछ। आजलाई यति नै। प्रिय मित्र, आज पनि सन्त भिखाकै बाणीमा डुबुल्की मारियो। तपाईँको जीवन पनि सद्गुरुको प्रतापमा, अनुग्रहमा बितोस् भन्ने कामना गर्दै आजको लागि स्वामी आनन्द विनोद कार्यक्रम जागरणबाट बिदा चाहन्छौँ। बिदा पाऊ। प्रणाम।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु।